जय श्री राम, हर हर महादेव। सबैमा आज म इम्युनिटी पावर कसरी बढाउने, जसलाई संसारमा सबै मेडिसिनले काम गर्न छोडिदिएको छ भनेदेखि त्यसलाई हामी फेरि इम्युनिटी पावर कसरी बढाउने त्यसको बारेमा मैले आज चर्चा गर्दैछु। जुन औषधि या आयुर्वेद हाम्रो प्रत्येक घरमा छ, बारीमा छ, सबै ठाउँमा छ, जतातिर पनि छ, पुरै देशभरि नै छ। त्यसको बारेमा मैले आज चर्चा गरेको। अब मैले देखाउन लागेको यो सायद सबैले चिन्नुहुन्छ। यो नेपाल, इन्डिया जहाँ पनि पाइन्छ, जता पनि पाइन्छ। यो एउटा नेपालीमा भन्दाखेरि चाहिँ गुजो भन्छ, गुजरलती पनि भन्छ, अमृता पनि भन्छ। यही हो। यसबाट निस्केका यो हाँगाहरू सानो सानो यो भयो, यति मोट पनि हुन्छ। यो हामीलाई यति मोट चाहिएन, मोटो भयो धेरै। यो ठिक्क साइजको यो हो। अब यसलाई गर्ने के हामी सबभन्दा गर्नको लागि मैले यसको डिटेलमा भन्दैछु। तपाईँले गुजोको प्रत्येक दिन चिया खानुहुन्छ भनेदेखि तपाईँलाई जिन्दगीमा कहिले पनि क्यान्सर लाग्दैन, डायबिटिज पनि हुँदैन, मोटा पनि हुँदैन र शरीरलाई इम्युनिटी सिस्टमलाई यसले सुधार्छ, सुधार्ने पनि काम गर्छ। यसको बनाउने तरिका के हो? अब यसलाई अमृता पनि भन्छ। अमृता किन भन्छ भनेदेखि हामीले यसलाई टिपेर राख्यो भने वर्ष वर्षमा यो सुक्दैन, त्यसै कारणले यसलाई अमृता भन्छ। यो मान्छे खाएर मान्छे निरोग पनि हुन्छ र बिरामी पनि कहीँ लाग्दैन। त्यसैले मान्छे पनि अमर जस्तै भन्न सकिन्छ यसलाई। अब यसलाई बनाउने कसरी हामी भन्दैछौँ। यसमा भएको सानो सानो गाँठ जस्तो हुन्छ भने त्यो लिनु हुँदैन। यसमा त्यो प्लेन भएको हुन्छ। यतिसम्म कम्तीमा एक आदमीको लागि उपयुक्त हुन्छ। मैले यहाँबाट काटेँ र अलिकति यो माथिबाट अलिकति यसलाई छिलेँ, सफा गरेँ। यो सफा गरिसकेपछि सानो सानो टुक्रा पार्ने, यसरी सानो सानो टुक्रा पारेर मैले यसमा हालेँ। अब यसमा मैले एक गिलास पानी हालेँ। त्यसपछि मैले यसमा तुलसी पात, तुलसी हालेँ। अब यसमा मैले एक चम्चा, एक चम्चा होइन, आधी चम्चा अलिकति मैले बेसार हालेँ। बेसार हालेर यसलाई मैले अब बोइलिङ गरेँ। एकछिन बोइलिङ हुँदा त पज गर्दा एकछिन अब दिने पछाडि। यो म बोइलिङ गर्दैछु। यो बोइलिङ भइसकेपछि तपाईँले प्रत्येक दिन बिहान चियाको साटोमा यो खानु। तपाईँले जिन्दगीमा कहिले पनि प्रत्येक दिन युज गर्नुहुन्छ भनेदेखि जिन्दगीमा पनि कफ सर्दी लाग्दैन, बुखार पनि काम गर्छ। यो अत्याधिक भएको वात व्याधिमा पनि काम गर्छ। यो वात, पित्त, कफ तिनैवटामा यो अमृताले काम गर्छ। त्यस कारणले तिनवटामा काम गर्ने मेडिसिन या आयुर्वेदिक जडीबुटी जे भन्दा पनि हुन्छ। यसले गरेपछि, यसले खाएपछि यसले जुन काम गर्छ त्यो हाम्रो शरीरबाट सम्पूर्ण बिमारहरूलाई डिटोक्सिफाई गर्छ र बाहिर भगाउँछ। अब मेरो यहाँ बोइलिङ हुन लागिसकेको छ, सायद भइसक्यो। यसमा मैले हालेको अमृताको यति टुक्रा, त्यसपछि तुलसी र आधी चमच मैले यसमा हालेको बेसार। अब मैले यसलाई बन्द गरेँ फ्लेमलाई। अब यो बोइलिङ भइसकेको छ। अब बोइलिङ भइसकेपछि तपाईहरू जुन चियाको साटोमा प्रत्येक दिन यो खानुस् र यो खाइसकेपछि मैले अनुभव गरेको, मैले युज गरेको, जुन बिमारीहरूले पनि काम गर्दैन, त्यसको शरीर इम्युनिटी काम गर्न छोडिदिएको छ भने प्रत्येक दिन यो खानुस्, तपाईँको कफ, सर्दी, बुखार र वात व्याधिमा पनि काम गर्छ, ग्यास्ट्रिकमा पनि काम गर्छ यसले। र कति मान्छेले भन्दैछ कि यसले लिभर फेलियर गर्छ, लिभरमा पनि काम गर्छ, लिभर फेलियर कहिले पनि गर्दैन। त्यस कारणले तपाईँहरू अमृता भनेको घरमा छ, यो सबभन्दा बेटर हुन्छ। जब निमको रुखमा यो झुन्डिएको हुन्छ त्यो सबभन्दा बेटर हो। त्यस कारणले सबैजनाले अमृता घरमा लगाउनु, यसमा पैसा पनि लाग्दैन, जहाँ पनि उम्रिन्छ, जहाँ पनि हुन्छ। त्यस कारणले सबैजना अमृताको युज गर्नुहोस् र बिरामीबाट हामी सबैजना मुक्त हुनुहोस्। सबैमा ओमको नमन, जय श्री राम।